चोरी गर्दै हुनुहुन्छ।
पेट्रोल।
पेट्रोल, मेरो पेट्रोल चोरी गर्दैन। एकछिन है, ऊ यहाँ खेर ज्वाइँ यहाँ के के गर्छ नि यहाँ सबै ठिक छ यो चाहिँ। दर्शक हामीले चाहिँ फेरि बिर्सेर स्टार्टै भएको थिएन, अनि सबै कुरा मिलाएर रहेछ।
ए तेलमा नि पास मान्छे क्या या
यहाँ पम्प दिनुपर्छ नि एउटा ज्वाइँ यहाँ बाहिरै रहेछ उसमा।
लास्ट तातो छ अनि
यो तातो त अड्कल पाउँदैन अरे।
है ओठ कामेका के हो ज्वाइँ यार, कति थोरै ताकेको।
मिठो होइन, तातो है त।
हेलो गुड इभिनिङ दर्शकबिन, घरबाट सबैजनालाई नमस्ते है। भर्खरै पोखराबाट आइपुगेको, त्यही भएर ब्याग राखेको पनि छैन। सर्वप्रथम मेरो लुक्स हेर्नुहोस्, हिजो अस्तिको भ्लगमा कस्तो थियो यो कपाल होइन, अहिले कस्तो छ होइन। ठुलो आमा चाहिँ जहिले कपाल काट कपाल काट कपाल काट, ज्याङ्ग्राङ्गा साह्रै के जङ्गल हो के जङ्गल हो भन्नुहुन्थ्यो। अब चट्ट ठुलो आमालाई मैले अहिलेसम्म बोलाएको पनि छैन कि बाइक पार्किङ राख्ने बित्तिकै भ्लग सुरु गरेको। ठुलो आमा ऊ त्यहाँ पर बसिरहनु भएको छ, सानो आमा पनि त्यतै हुनु। ठुलो आमा कुर्सीमा बसेर मजाले हेर्दै हुनुहुन्छ, म ब्याग राख्छु। त्यही ल स्याउ लिएर आएको थिएँ, अरू त ब्यागमा क्यामेराले गर्दाखेरि अरू केही हाल्नै मिल्दैन। हेलमेट यता ल, यहाँ आमाले रक्सी रेडी पारिराख्नु भएको छ भोलि बिहानको लागि। आमा
कति गइरहेको
कस्तो छ अहिले? म पोखरातिर गएको थिएँ कि आमा भिडियो खिच्नलाई।
ए
अनि दर्शकबिन पोखराको र तनहुँ जिल्ला पाङमी गाउँको विवाहको भिडियो, त्यसको रिसेप्सन पार्टी प्रीति भोज चाहिँ त्यसको केही दिनपछि पोखरामा थियो। दुईवटा भिडियो राखिसकेको छु, कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। आमा म त थुप्रै दिन आएन नि है, हो कि होइन आमा?
हो
मेरो याद आयो आएन?
आयो नि कता यत्रो नआएको
अनि तपाईँले कपाल मेरो जङ्गल भयो जङ्गल भयो भन्थ्यो नि कपाल जहिले पनि,
काट्यो
काटेको छ कि छैन त हेर्नु त,
काटेछ।
काटेछ? राई समाल जस्तो देख्थ्यो पहिला है, पहिला राई समाल जस्तो देख्थ्यो है।
रसौँदा कहाँ हुने हुनु त
त्यो त थिएन, कपाल लामो भए पनि राई समाल जस्तो राम्रो ह्यान्डसम थिएन।
थिएन थिएन।
राई समाल ह्यान्डसम थियो कि म ह्यान्डसम छ? राई समाल ह्यान्डसम छ कि म ह्यान्डसम रहेछ?
ह्यान्डसम त लागेको थिए अलिअलि।
होइन, राजेश हमाल राम्रो छ कि तपाईँको छोरा राम्रो छ क्या?
रास्तामा राम्रो हो नि।
म राम्रो होइन?
खोइ तिमीलाई त त्यति आयो नि।
म राम्रो देखाएको छ कि राजेश हमाल राम्रो देख्छ क्या अनुहार?
आमा त रास्तामा राम्रो हो नि।
ए म राम्रो होइन? के बिग्रेको छ र मेरो?
कुन्नी
आमा तपाईँको सास त गना रहेछ त,
गाना होला नि।
ब्रस गरेन आमा? ब्रस गरेन?
गरेन।
यी गर्नु त खै दाँत।
दाँत त छैन।
आमालाई जोक गरेको क्या। आया धेरै पछि घरमा आएको, अलि पहिल्यैदेखि गएको थियो भिडियो खिच्नको लागि, एकदम लामो खालको भिडियो थियो नि त, त्यस कारणले पहिल्यै निस्केर गएको थियो। आमा जुन भित्रको भिडियो थियो, भिडियो खिच्न चाहिँ म जान सकेन होइन, मेरो कन्डिसन मैले अघिल्लो भिडियोमा देखाएको थिएँ नि त। निस्केर चाहिँ गएको थियो, तर दमलीमा चाहिँ पुगेपछि चाहिँ मेरो अवस्था कन्डिसन बिग्रेर म जान सकेन। अनि मेरो साटो चाहिँ टक्क फल थापा भाइले खिचेको, मैले एडिट गरेको, र पोखराको चाहिँ सबै खिच्ने एडिट गर्ने सबै मेरो होइन। फल भाइलाई बोलाएको छु यहाँ, एकछिनपछि आउँछ होला।
अहिले
तिर्खा आमा फ्रिजमा पानी छ? ए ल आमालाई त उकानै बिर्सेको।
ल खै ढोगेको पनि छैन यार, यस्तो नि थुप्रै दिन हरायो नि गाउँमा।
ल भाग्यमानी भइहोस् भइहोस्, खुसी खुसी जिन्दगी बिताउने।
ल आमा ढोग्नै बिर्सेछ त है।
भगवान्।
ए चोलो र गुनिया फेरेको,
शनिबार
गुनिया र चोलो फेरेको आमा?
नआएको पनि त्यो दिदीले गरेर।
आमा हिरोनी जस्तो देखाएको छ त अहिले त तपाईँलाई त। ल दर्शकबिन गुड मर्निङ है। हिजो आइपुगेको थिएँ, अहिले चाहिँ यहाँ बिहान बिहान चट्ट हाम्रो भँदैर ज्वाइँ साहब आउनु भएको छ। ज्वाइँ साहबले चोरी गर्दै हुनुहुन्छ पेट्रोल, मेरो पेट्रोल चोरी गर्दैन, अलिकति मात्रै निकाल्न लागेको, किनभने अब धान काट्ने सिजन आयो, चैतमा रोपेको धान अब काट्ने, यहाँ स्टार्ट गरेर चेक गर्ने खोजेको, त्यस कारणले थोरै पेट्रोल हाल्नु खोजेको।
पेट्रोल
ल यहाँ चेकिङको लागि पेट्रोल हाल्दैछ, 100 ml कि 200 ml हो यो।
100 ml का होइन ल भाइ, त्यो मोबाइल पनि चेक गर्नु पऱ्यो।
ल ज्वाइँ साहबले यहाँ
ल ठिक छ रहेछ।
मोबिलको कलर चेक गर्दैछ।
ठिक छ ठिक छ, ल हल्का हल्का भएर चाहिँ मिल्यो। बोसो चाहिँ चिप्लो भएको सुँगुरको बोसो चाहिँ
के छ ज्वाइँ खबर? आमा रिल्याक्स गर्दै हिँडेछ त यार, म बाहिर जाँदाखेरि त।
ठिकै छ जिरो। किन ए भाइहरूसँग? हजुर जिरो। ए हो
यो अगाडि हो कि पछाडि हो गर्नु जस्तो।
अगाडि होला अगाडि होला
के हो पोस्ट भने के हो स्टप हो?
स्टप स्टप स्टप
स्टप।
स्टपलाई त पोस्ट भने बजेर झन् त। ल एकचोटि पछाडि ल्याएर हानौँ अनि अगाडि
यता हो। ल एकचोटि यस्तो गरेर एकछिन है, भाउ घर उसमा जान्छ है। काठ ल्याएर राखौँ है। खै यो अगाडि गरिदिनु सला ह्यान्डलको। ए ज्वाइँ
होइन होला कि अगाडि अगाडि होइन होला कि पछाडि
होइन है, तल होइन, माथि माथि गर्नु।
ए
अँ
होइन, यो पछाडि हो कि
ए ल खै के पछाडि गर्नु त
मलाई त्यस्तो लाग्यो कि चलाउनु चलाउनु अगाडि झट्ट धक्का जस्तो लाग्थ्यो कि।
यो तलै हो जस्तो लाग्छ।
एकछिन है। ऊ यहाँ खेर ज्वाइँ यहाँ के के गर्छ नि, यहाँ सबै ठिक छ। यो चाहिँ
छ यो त यो ठिक छ।
योहरू अनि ऊ यहाँ के
यो तेलको
यो त ठिकै छ।
हुँदैन है। सबभन्दा माथि गर्नु त त्यही हो।
यही हो,
यहाँ पनि देखा होला नि त, यहाँ तल हो कि त ल हान्नु भने तल कि
तल जस्तो लागेको थियो अनि माथि
अँ तलै गर्नु त, तलै जस्तो होइन के त्यहाँ एकैतालमा गरिदिएको होइन हामीलाई गाँठे सिकाउँदाखेरि पसलमै केही न केही भएको छ कि हामीले जाने छैन केही न केही।
तात्तिन पऱ्यो नि यार।
जाने छैन। त्यो पम्प दिने होइन,
ल दर्शक हामीले चाहिँ
इयर फाल्ने
बिर्सिसकेको कि है।
फेरि बिर्सेर स्टार्टै भएको थिएन, अनि सबै कुरा मिलाएर चाहिँ यहाँ पम्प दिनुपर्छ नि, एउटा सानो भगाउनु जस्तो हुन्छ है।
ए तेलमा नि त पासमा क्या
कस्तो बिर्सेको छ खै खै
इयर फाल्ने कि बल्ल आयो हेर्नु तेल
ए
त्यहाँ
बल्ल तेल आयो हेर्नु, अहिले त आएको थिएन कि।
ए खै धकाल्नु त। ल ल ल भयो भयो, ल छोड्नु त ल।
ल यो पनि बिचमा राख्ने। ल ल जिरो फाल्नु एक हान्नु त अब त हुन्छ ल।
अँ यो बिचमा राखेर यो यहाँ पम्प दिने,
एयर दिने अनि तल झार्ने होइन,
त्यसपछि यो अन अफ पनि यता आफूतिर ल्याउने, यो कालोतिर ल्याउने,
पछाडि ल्याउनु
पछाडि तानिदिउँ होइन,
त्यसपछि स्टार्ट गर्ने।
ल हान्नु जिरो ल
ल दियो
हुन्छ त अब।
हुन्छ होला अब त।
माग्दै
होइन बिचमा,
माले बिचमा ले
बिच्चाले झन्
अँ
ल अनि उल्टा खाने कि माग्ला बुझिने
अझै भएन
अझै भएन हौ।
इयर फाल्नु त यो।
होइन यार, त त्यति भए पुग्छ।
ल हामीले त यता अगाडि गरेर राखेको कि अगाडि गरेर राखेको कि त अगाडि गरेर राखेको कि त्यो
ए पछाडि रहेछ। ए ए ए ओ गुड गुड
भने भनेर अगाडि गरेर राखेको कि उसले त नि।
यो धान पनि काटिदिनु भयो है साथीहरू।
भइगयो नि। अँ चैते धान पनि अब।
अब मेसिनले
ल दर्शक हामी चाहिँ मोबाइल चेन्ज गर्दैछ यसको।
मोबाइल होइन कि जिरो मोबाइल
ए सरी मोबिल यार जहिले खतरा यसोले लेसन दियो मलाई यार। कालो भएर चाहिँ
कालो भइसक्यो रहेछ।
आइसी बान
होइन, हाल्नु हाल्नु
घोप्ट्याउनु छैन,
छैन
अझै मजाले घोप्टाउनु।
इन्जिनमा गइसक्यो होला कि अहिले घुमाउँदाखेरि
छैन
सकिसक्यो रहेछ। 100 ml भने होइन र?
कति हुन्छ 100 ml
सक्यो होला नि
नब्बे हाल्ने फुल्छ नपार्ने पोखेर जान्छ नि त।
90 र 100 नै देख्न गाह्रो हुँदो रहेछ।
हिँड्दिउँ कि ए फोहोर रहेछ मोबाइल
यो मोबिल फोहोर होइन कि यस्तै नै रहेछ के।
यस्तै हो,
कहाँ यस्तो हुन्छ नि यार। ऊ त्यहाँ यत्रो लबा चाहिँ घुमेको देख्नु भयो नि तपाईँहरूले।
कहाँ
ऊ त्यहाँ 90 90 90
90 हाल्ने कि 100 हाल्ने?
90 हाल्नु न, ल भयो।
ऊ त्यहाँ यत्रो लपच घुमिरह।
होइन कि त्यो
ऊ हेर्नु त फोहोर भन्छ त्यस्तै जान्छ। किरा किरा रहेछ कि खै लसिँगा दिनु त।
के हो
कताको किरा आयो होला र खोलेकै छैन गाँठे यो।
ए म तपाईँलाई देखाइदिन्छु, देखाइदिनु न।
एउटा सिधा
खै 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 खै
ए पायो यहीँ माथि आयो, यहीँ माथि आयो। ए
किरा हो र?
अँ
ए ल ल हाल्नु त।
अन्त म
उता बनाउनु ऊ छ होला नि हाम्रो
अँ सोली छ नि त।
ए आई म त सोली पनि जान्छ, बिर्सेको सोली छैन भनेर झिकेको कि।
यो सोली त उसको लागि हो के, यो सोली त पेट्रोलको लागि हो, पेट्रोलको लागि हो।
हो।
यसैले जान्छ कि यहाँ धार छ नि त।
ल
ए खेर भयो,
भयो यस्तो भुइँमा नराख्नु के, यो मैला छिरेर जान्छ पेट्रोल हाल्दाखेरि।
एकतिर गयो कि जुठो
एकतिर गएछ
अँ
अहिले गएन रहेछ, जान लाग्दो रहेछ।
गएको छैन,
गए झन्
देखिएन कि?
गयो गयो।
ल भयो ल।
तानेर तान्नु न, त्यो माथि तान्नु अनि यो तान्नु न।
ए त्यो
ए अँ यार है,
त्यो भुइँमा नराख्नु है, भुइँमा नराख्नु।
ए अँ त नि
कालो भइसक्यो रहेछ
कालो होइन, गिरिज नै कालो हो के,
गिज हालेको कि
हो।
गिरिज नै कालो खालको हो।
अलि हाल्नु पर्ने रहेछ
अहिले कोचाइदिउँ न अहिले।
यो निकाल्नु, यो तान्नु न, यो उताबाट हो।
यतातिरबाट नै हाल्नुपर्छ,
त्यहाँ फुकाउनु पर्दैन नि है,
अह
जतापट्टि हालिने हुँदो रहेछ कि यो है।
धार हुन्छ होला नि आफ्नो धार, चारपट्टि घर छैन र,
हो
अहिले चाहिँ यो
अनि चारपट्टि जताबाट हाल्यो
कालो भइसक्यो रहेछ ब्रिज त
होइन, गिरिज नै कालो हो क्या।
हो।
ऊ त्यस्तो हो कि गिरिज नै।
ए
कोचाइदिउँ।
त्यसरी होइन कि, यहाँ दलेर हेत्तिरको ज्वाइँ त्यहाँ सबै दलेर घुसाउने हो क्या।
यहाँ दलेर हाल्नु होला कि, यहाँ दलेर हाल्नु होला
यतापट्टि पनि निकाल्नुपर्छ जस्तो लाग्थ्यो त यार, जुटजुटले यता निकाले जस्तो लाग्थ्यो।
होला।
मतलब यसको यो चारपट्टि यहाँ ठ्याक्कै मिल्नु पऱ्यो नि त घुम्नको लागि।
खुल्लो हाल्नु जान्न होला र जान्छ।
खै ल गिरिज हाल्दैछ ज्वाइँ साहबले। ल आमाले रक्सीको बान उतारेर पनि यहाँ हालेर पनि नयाँ बान हाल्दै हुनुहुन्छ।
अब त्यस्तो बिहाको अब हिँड्नु पर्छ नि त।
ज्वाइँ चाख्नु त एकदम मिठो बसा छ नि, चाख्ने के थोरै छ,
म बिहानै खानु
यहीँ क्या सर्पले मलले
एक एक गिलास जस्तो, एक एक गिलास देला जस्तो कुरो गरेको ज्वाइँले यार।
ए खाना खायो भने फेरि खाइरहनु मलाई चाहिँ
ल यहाँ बाहिरै रहेछ ज्वाइँ, यहाँ बाहिरै रहेछ उसमा।
ल
नखानु भनेको
छाडे घाँटी हाल्नु।
लास्ट तातो छ अनि
यो तातो त अड्कल पाउँदैन अरे कि,
है ओठ कामेका के हो ज्वाइँ यार, कति थोरै ताकेको
मिठो होइन तातो है त। यति घप्पै घप्पै गयो भने मुख पोल्छ नि त, त्यो बिस्तारै छ नि।
ए पोल्छ भनेर बेसी तातो त छैन।
यस्तो गर्मी तातो छैन भन्छ यहाँ।
भयो भयो।
भर्खरै निकालेको होला।
पानी खाँदा त कति तातो हुन्छ अझ।
हेलो गुड मर्निङ दर्शकबिन, आज एनदर डे, अर्को दिन। आज रातभरि पानी परेको थियो दर्शकबिन, त्यस कारणले वेदर पनि अलिकति फरक भएको छ, चम्किलो भएको छ। एक सर्ट ड्रोन भिडियो पनि देखाउने छु, ड्रोनबाट चाहिँ यो मकै कस्तो देखिन्छ त्यो पनि देखाउने छु है दर्शकबिन। ड्रोन उडाएको रिएक्सन चाहिँ आमालाई देखाउने, आमा ऊ त्यहाँ छ, आमालाई यहाँ यसरी देखिरहेको छ स्क्रिनमा, ड्रोन उड्दाखेरि कस्तो रिएक्सन गर्छ फेसमा। एक सर्ट ड्रोन गाउँको, त्यसपछि म खाजा खान्छु, आमाले रोटी बनाएर राख्नु भएको छ। ल दर्शकबिन, अम्लेट बनाएर खानालाई।
अलिकति नुन, अलिकति मसला, दुईटा अन्डा र बन्दा र प्याज यस्तो भयो। यसमा चाहिँ चिजहरू मिसाउनु पाए दामी हुन्थ्यो।
दर्शकबिन अम्लेट भएको थियो। यो चाहिँ आमाले बनाउनु भएको रोटी। ल दर्शकबिन, यो चाहिँ आमाले बनाउनु भएको रोटी। यो आधी मात्रै खाएको, किनभने आज अम्लेट छ, आफैले बनाएको अम्लेट यहाँ छ। त्यो गरेर उल्टो भयो। रोटी सेलाएर साह्रो भइसक्यो रहेछ। मैले अम्लेट बनाउँदाखेरि टाइम लगाएँ नि त। आजको ब्रेकफास्ट। ठुलो आमा चाहिँ फेरि अन्डा खानुहुन्न, गिलोवाला रोटी खाइसक्नु भयो आमाले। आमाले के गर्नुहुन्छ? आमा, आमा हौ, के गर्दै हुनुहुन्छ? के गर्नु भएको? झाडु खानु भएको? अन्डा खानुहुन्छ? अन्डा
खाना
अन्डा खायो भने के हुन्छ रे? के हुन्छ तपाईँ अन्डा खायो भने?
बच्चा हुन्छ नि।
ए हो, झाडु उखालेको हो तपाईँ? झाडु उखाल्नु भएको छेउ छेउको? ए ल ल ल। कस्तो हेर्दै नराम्रो देख्यो आफैलाई, कपाल नभएर पछाडि। ल दर्शकबिन, फेरि अर्को भिडियोमा भेटौँला है त। गाउँहरूतिर अब रोपाइँ चैते धान काट्ने सिजन भइसकेको छ। अस्ति मेसिन लागिसक्नु भएको छ साथीहरूले। त्यो मेसिनले सर्र काट्छ काट्दैन चैते धान होइन। अब पानीले भिजाएको हुनसक्छ, बर्खाको पानी र भेलले सुताएको हुनसक्छ, पछि हेरौँला।